अन्जिलाले धेरै ठुलो झट्का दियो। दाइ हराउनु भयो कि क्या हो भनेर धेरैजनाले मेसेज गरिरहनु भएको थियो। म हराएको होइन, दसैँको छुट्टीमा थिएँ। दिनभरि हातमा चिसो लिँदै कुखुराको फिला लुच्दै बसेको थिएँ। यो दसैँभरि धेरै अपडेट्सहरू आयो, तर मलाई सबैभन्दा ठुलो झट्का अन्जिलाको कारण लाग्यो। ग्रिसको क्लब, युरोपियन क्लब निस एट्रोमिनोसँग कन्ट्र्याक्ट सकेपछि अन्जिला नेपाल फर्केको थियो। उनको भनाइअनुसार तुर्किस क्लबमा जोइन गर्छ भनेर सबैले अनुमान गरेको थियो, सबैले शङ्का गरेको थियो र इभन म पनि ढुक्क थियो कि अन्जिला तुर्किस क्लबमा जोइन गर्छ भनेर। तर समाचार आउँछ अन्जिला दसैँ पनि नमनाइकन इन्डिया पुग्यो रे। इन्डियाको सेथु एफसी जोइन गर्यो। खसी मासु खाँदै थिए, झन्डै अड्केन यार। युरोपमा खेलिसकेको प्रोफेसनल प्लेयर घुमिफेरी फेरि इन्डिया जानु के कारण होला त? यो क्वेसन्सले मलाई भने रातभरि सुत्न दिएको छैन। खैर जे होस्, अन्जिलालाई पुनः एकपटक फेरि सेतु एफसी क्लबमा देख्न पाइयो। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ अन्जिला। अन्जिलाले यसरी 440को झड्का दिएर इन्डियाको क्लब जोइन हुँदा तपाईँलाई कस्तो महसुस भएको छ, जस्ताको तस्तै कमेन्ट गर्नुहोला। म भने अलिकति पनि खुसी छैन, किनभने अन्जिला योभन्दा राम्रो क्लबमा डिजर्भिङ गर्छ के। Follow for more updates.